युट्युब च्यानल भिजिटर तिलक सिलवालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सम्पूर्ण दर्शक महानुभावहरूलाई आज मैले यो ब्यादी गाउँपालिका वडा नम्बर 1 बाच्छामा भएको यो एउटा लामो काली गण्डकी माथिको झोलुङ्गे पुलको सन्दर्भमा मैले एउटा युनिक खालको भिडियो म बनाउन गइरहेको छु। तपाईँहरूलाई चाहिँ यो भिडियो असाध्यै मनपर्ने खालको हुनेछ र यो भिडियो मैले आज यो केही लामो समयपछि मेरो टुरको सन्दर्भमा मैले यो भिडियो बनाउन लागिरहेको छु र भिडियोलाई चाहिँ सब्सक्राइब गरिदिनु होला र लाइक, कमेन्ट, सेयर गरेर धेरैभन्दा धेरै दर्शक महानुभावहरूको चाहिँ युट्युब एपमा चाहिँ पुर्याइदिनु होला भन्ने अपेक्षा गर्दै अब मैले तपाईँहरूलाई यो असाध्यै कालीगण्डकी माथिको लामो झोलुङ्गे पुलको चाहिँ भिडियो देखाउन गइरहेको छु। भिडियो पुरै हेरिदिनु होला। सम्पूर्ण दर्शक साथीहरू, ल हेर्नुहोस्, यो कालीगण्डकी हो, यो कालीगण्डकी हो है। यो माथिबाट चाहिँ आइरहेको छ है, तलतिर गइरहेको छ यो कालीगण्डकी। अब यसैमाथि तपाईँको यो हाई टेन्सन लाइन, यो विद्युत प्राधिकरणको चाहिँ यो हाई टेन्सन लाइन पनि छ यहाँ है। अब यसरी चाहिँ हाई टेन्सन लाइन छ। अब यहाँ यहीँबाट यो बाच्छाको यो तल्लो चाहिँ डिलबाट, बाच्छा गाउँको यो डिलबाट यो भिडियो चाहिँ एक यो पुल बनिरहेको छ है। अब त्यता यो दुर्लङ भन्छ त्यता है, दुर्लङ त्यहाँ चाहिँ स्कुलहरू बनिरहेका छन् है। अब यो कालीगण्डकी भइहाल्यो। अब यो लामो झोलुङ्गे पुल हेर्नुहोस् त, कति लामो झोलुङ्गे पुल छ। ल हेर्नुहोस्, ओहो, ल यति लामो झोलुङ्गे पुल हेर्नुहोस्। अब यति माथिबाट कसरी लट्ठा तन्काएर बनायो होला यसले, होइन? ल हेर्नुहोस्, कर्सर उद्योग पनि स्थापना भएर रहेछ यहाँ। ए उद्योगै उद्योग, पुरै कर्सर उद्योग चाहिँ कति लामो चाहिँ पुल, ल हेर्नुहोस् है। अब यस्तो चाहिँ झोलुङ्गे पुल बनाउन कति गाह्रो भयो होला मिस्त्रीहरूलाई। अनि तिमीहरू पनि झोलुङ्गे पुल हेर्न आएका हौ?
हजुर।
हो, कस्तो लागिरहेछ यो झोलुङ्गे पुल?
राम्रो।
हँ?
राम्रो।
ल यो पुलको बारेमा भन न, कति वर्ष भयो यो पुल बनेको?
4 वर्ष भयो।
4 वर्ष भयो है। अनि यो बाच्छा र बागलुङ चाहिँ जोड्या छ होइन यसले, होइन? यो बाच्छालाई त धेरै रमाइलो बनाएको छ नि यसले।
रमाइलो।
किनकि वारीका मान्छे पारी घाँस दाउरा लिनलाई जान्छन् भन्ने सुनियो छ।
बाख्रा चराउँछन्।
बाख्रा लिएर जान्छन्? कति कायदा भयो है। यता यो दुर्लङतिर चाहिँ बाख्रा चराउन जान्थ्यो, अहिले जाँदैनन्।
अहिले जाँदैनन्।
ए, अनि तिमीहरूलाई पनि एकदम सजिलो भएको छ?
हजुर, हामी नि घाँस दाउरो गरिन्छ त्यही बाटो।
त्यही बाटो है। एहे, त्यही त मलाई नि साह्रै रमाइलो लाग्यो है। म पनि एकदम हेरौँ हेरौँ भएर मनमा चाहिँ कौतूहलता भएर म हेर्न आएको के है। पारी जाने होइन? हो र? ल म पारी गएर आउँछु है त। दर्शक साथीहरू, अब ल हेर्नुहोस्, म पुलमाथि नै चढेँ है। यो पुलमाथि चाहिँ चढेर म हिँडिराखेको छु, हेर्नुहोस् है। यो असाध्यै रमाइलो भएको छ है। त्यहाँ तल धेरै गहिरोमा एउटा अर्को झोलुङ्गे पुल पनि छ, ल हेर्नुहोस् है। पहिले जमानाको चाहिँ पुल, पहिलेको राम्रो त्यही पुल थियो। अब अहिले त्यो चाहिँ भन्दा अब यो चाहिँ धेरै आकर्षक भयो। अब यो धेरै हाइटबाट छ हेर्नुहोस् है। अब अहिले तपाईँको यो विद्युत प्राधिकरणको तपाईँको जलाशय, कालीगण्डकी जलाशय भन्ने पनि जुन जलविद्युत योजना जुन बन्ने क्रममा छ, त्यसको तपाईँको यो जलाशयले यो पुल छुन्छ भन्ने कुराहरू पनि यहाँ सुनिएको छ। भनेपछि अब यो कालीगण्डकी यति गहिरो छ हेर्नुहोस् है। अब यो त्यति गहिरो चाहिँ कालीगण्डकी है, यति गहिरो कालीगण्डकी अब म यति माथिसम्म आएर यो पुल छुने भनेपछि, ल हेर्नुहोस् है, यो पुल छुने भनेपछि त कति अग्लो जलाशय होला, ल हेर्नुहोस् है, कति गहिरो चाहिँ जलाशय होला, कति अग्लो होला। अब जलाशय चाहिँ तपाईँको त्यता ब्यादी जुन बराचौर गाउँपालिका, बराचौर गाउँपालिकाको तल कालीगण्डकीमा चाहिँ जलाशय बन्ने चाहिँ कुराहरू छन्।
अब अहिले तपाईँको इन्भाइरोमेन्टल प्रतिवेदनहरू भए, सार्वजनिक सुनवाईहरू भए होइन, गरिँदै आएको सुनिन्छ सरकारले। अब यो चाहिँ परियोजनाले एउटा सकारात्मक पक्ष पनि छ, नकारात्मक पक्ष पनि छ। अब यसले तपाईँको एउटा सकारात्मक पक्ष हेर्दाखेरि यहाँको विकास, यहाँको जलाशयको विकास, जलाशयमा चाहिँ विभिन्न उद्योगहरू सञ्चालन गर्ने जुन डुङ्गाहरू भए, स्टिमरहरू भए होइन, भनौँ सानसाना मिनी चाहिँ मोटरेबल बोटहरू भए होइन, अब यस्ता चाहिँ सञ्चालन भएर आर्थिक आय आर्जन हुने अवस्था पनि छ है। तर चाहिँ अर्को धेरैले रोजगारी पनि पाउँछन्। तर अर्को चाहिँ नेगेटिभ पक्ष के छ भन्नुहुन्छ भने नकारात्मक पक्ष, यहाँ जलाशय हुँदा तपाईँको यहाँ धेरै यो बराचौर गाउँपालिका, बियादी गाउँपालिकाको चाहिँ जुन बराचौर, अनि त्यसपछि यो बियादी गाउँपालिकाको बाच्छा होइन, बाच्छा, अनि त्यसपछि यो कर्नास होइन, फलेवास नगरपालिकाको कर्नास, सिरकाङ हुँदै फलेवास हुँदै है, अनि मुडीकुवा हुँदै उहाँ माथि जलजला गाउँपालिकासम्म चाहिँ हान्छ, त्यहाँ चाहिँ असर पर्छ, डुबानमा पर्छ भन्ने कुराहरू चाहिँ सुनिन्छ है। त्यसो हुँदाखेरि अब यो सकारात्मक पक्ष पनि छ यसबाट, नकारात्मक पक्ष पनि छ। यी मोटरसाइकल पनि जाँदो रहेछ यहाँ। यी उहाँ भाइले चाहिँ मोटरसाइकल लिएर चाहिँ हिँड्नु भएको छ। ल हेर्नुहोस् है, अब मोटरसाइकल वारपार गर्ने आनन्द, पारीका मान्छे वारी आउन सक्ने होइन, यो आनन्दको कुरा हो नि त। दर्शक महानुभावहरू, यो लामो पुलको ब्याकग्राउन्डमा, मेरो पछाडि ब्याकग्राउन्डमा लामो पुल मैले तपाईँहरूलाई देखाइरहेको छु। यो असाध्यै रोचक रमाइलो है, यो लामो पुल देखियो। यो मलाई पनि एकदम तर्न तरौँ तरौँ लाग्ने आनन्दको चाहिँ लामो पुल देखियो है। म पनि हिँडिराखेकै छु, तपाईँहरूलाई जानकारी दिँदै म हिँडिराखेको छु। यो पर्वत जिल्लाको बियादी गाउँपालिका वडा नम्बर 1 बाच्छा गाउँ र यो बागलुङ जिल्ला जोड्ने यो झोलुङ्गे पुल हो है। यो तपाईँको साह्रै आनन्दमय, बागलुङ र पर्वतलाई चाहिँ साह्रै नजिक बनाएको छ यो पुलले। त्यो हुनाले चाहिँ साह्रै रोचक पुल बन्न गएको छ। यो म चाहिँ नजिकै कर्सर उद्योग पनि रहेछ, कर्सर उद्योगको नजिक नजिक आइरहेको छु। यहाँ हेर्नुहोस्, अब यो सबै माथि त्यो कालीगण्डकीबाट ल्याएका ढुङ्गा बालुवाहरूलाई पेलेर यहाँ बालुवा उत्पादन हुँदो रहेछ है। यो उद्योग चाहिँ यहाँ चलाएर रहेछ। हुन त यहाँ डिस्टर्बेन्स त खासै कसैलाई भएको जस्तो देखिन्न, यहाँ बस्ती पनि देखिन्न, तर पारिपट्टि बाछातिर आवाज चाहिँ आउँदो रहेछ एकदम। यहाँ चाहिँ यो कर्सर चलेको आवाज चाहिँ आउँदो रहेछ है। कस्तो आनन्द यो कालीगण्डकी है, मनोरम दृश्य हेर्नुहोस् है। यो लामो पुल होइन, यस्तो चाहिँ विकासका चरणहरू यसरी अगाडि बढ्दैछन्। अब यो बागलुङ जिल्ला जुन म पुल झोलुङ्गे पुलबाट हिँडिरहेको छु, त्यहाँ कोरिडोर छ है। पारीको लोकमार्ग, यताको कोरिडोर है। अब त्यो वारी र पारी चाहिँ उस्तै उस्तै खालका बाटाहरू छन्। त्यो हुनाले अब विकासका पूर्वाधारहरू यसरी नै अलिक तीव्रतर गतिमा चाहिँ बढ्दै जाने हो भने तपाईँको हाम्रो देशले मुहार फेर्छ। मैले चाहिँ त्यसरी चाहिँ अनुमान गरेको छु है। अब यो प्राकृतिक दृश्य, यो रमणीय, यो गोर्ल्याङको जुरो है, त्यो गोर्ल्याङको जुरो हो। ल हेर्नु, त्यो जुराबाट पाल्पा, बुटोल, तराई पुरै देखिन्छ है। ल हेर्नुहोस् है। सम्पूर्ण युट्युबका साथीहरू, दर्शक महानुभावहरू, म अब पुलको यो बागलुङ जिल्लाको जुन यो झोलुङ्गे पुलले जुन छोएको ठाउँ, झोलुङ्गे पुल जुन जग हालेको ठाउँमा म नजिक नजिक आइरहेको छु। ल हेर्नुहोस्, अब यति हिँड्दा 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 थकाइ पनि लागिसक्यो, तर यो पुल चाहिँ अझै यो अन्तिम बिन्दुमा म आइरहेको छैन, नजिक नजिक आइरहेको छु। हेर्नु, यति लामो समय थकाइ नै लाग्ने रहेछ। ल हेर्नु है, यो पुलमा ल हेर्नु, ठ्याक्कै ल हेर्नु, जग जहाँ जग हालेको छ यो पुलको त्यहीँ चाहिँ म आइपुगेँ है। अब यो जग हो, हेर्नुहोस् है, यहाँ जग हालेको रहेछ। अब यहाँबाट चाहिँ पुरै देखिँदो रहेछ बाछाको गाउँ है, ती घरहरू भए, अनि यो लामो पुल, यो सबै यहाँबाट चाहिँ देखिँदो रहेछ। मैले तपाईँहरूलाई यो लामो पुलको बारेमा, यो झोलुङ्गोको बारेमा मैले तपाईँहरूलाई देखाएँ। अब यो तपाईँहरूलाई चाहिँ अवश्य पनि यो दृश्यले चाहिँ मनमा कौतूहलता लाग्यो होला। यो बाछामा नआउनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई बाछामा आएर यो झोलुङ्गे पुल चाहिँ तपाईँहरूले तर्न सक्नुहुन्छ र भोलि चाहिँ यसबाट आनन्द लिनुहुन्छ। यो पर्वत र बागलुङ जिल्ला लगभग झोलुङ्गे पुलकै जिल्ला बनेको छ। अब कुस्मामा चाहिँ 3-4वटा चाहिँ झोलुङ्गे झोलुङ्गा भएको, लङ र हाइटको चाहिँ झोलुङ्गे झोलुङ्गा भएको चाहिँ अवस्था छ। यहाँ पनि ठाउँ ठाउँमा चाहिँ यस्ता झोलुङ्गे पुलहरू चाहिँ बनिरहेका छन्। यति राम्रो सुन्दर दृश्य छ, त्यसमा पनि यस्ता आकर्षक पुलहरू छन्, बाटाघाटाहरू पनि आकर्षक बन्दै गइरहेका छन्। त्यसो हुँदाखेरि तपाईँहरूलाई पनि यहाँ आएर यहाँको मनोरम दृश्य हेर्न सक्नुहोस् भन्ने मैले। दर्शक साथीहरू, यो बागलुङ जिल्लाको कोरिडोर भन्ने बाटो हो। यो कोरिडोर बाटो यसरी चाहिँ तपाईँको बुटोलबाट आएको छ यसरी है, यो बुटोलबाट आएको अनि यसरी गएर यता बागलुङ गएको छ। हेर्नुहोस् है, पारी पारी पर्वतको पारी पारी हुँदै बागलुङ गएको छ। त्यो पर्वत त भइहाल्यो, पर्वत जिल्ला है। अब यता चाहिँ बागलुङ गएको छ कोरिडोरको बाटो। यो अहिले ग्राभेल भएको अवस्था रहेछ, ग्राभेल भएर सम्याउँदै गरेको यो अवस्था रहेछ यो कोरिडोरको है। अब यो तपाईँको यहाँ एउटा कर्सर उद्योग पनि रहेछ। यहाँ यो बाटोको लागि नै ढुङ्गा गिटी बालुवा बनाउनको लागि कर्सर उद्योग पनि रहेछ यहाँ। युट्युब भिडियो हेर्ने सम्पूर्ण दर्शक साथीहरू, आज तपाईँहरूलाई यो लामो झोलुङ्गे पुलको चाहिँ भिडियो र यो कोरिडोर बागलुङ जिल्लाको चाहिँ यो कोरिडोरको चाहिँ भिडियो मैले तपाईँहरूलाई बनाएर देखाएँ। अवश्य पनि भिडियो तपाईँहरूलाई रोचक लाग्यो होला। भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र आगामी दिनमा अर्को उत्कृष्ट भिडियो लिएर म उपस्थित हुनेछु। अहिलेलाई यो भिडियोबाट म बिदा हुन्छु। धन्यवाद।